जेनजीले जुन उद्देश्य राखेर आन्दोलन गरेको थियो, सुशासन र भ्रष्टाचार नियन्त्रणका कुरा, यो जायज थियो। र उनीहरूले सुरु सुरुमा आन्दोलन जुलुसमा हिँड्दाखेरि तोडफोड नगरौँ, बिरुवा नभाँचौँ, अलि हामी समय भएर हिँडौँ पनि भनेको थियो। त्यो सकारात्मक कुरा हो। र नेपाली काङ्ग्रेसको नेतृत्वमा 36 सालदेखिको आन्दोलनमा त म आफै संलग्न छु, त्योभन्दा पहिला पनि मैले इतिहास पढेको छु। कहिले पनि यस्तो नोक्सान हुने कुरामा उत्साहित हुन दिएन। र 36 सालको जनमत सङ्ग्रहमा बुथ नै कब्जा गरेर धाँधलीपूर्ण ढङ्गले घोषणा गर्दाखेरि पनि बीपी कोइरालाले हामीले यसलाई मानेनौँ भने जनमत सङ्ग्रह सकियो, चुनावको कुरा आयो होइन, अब त्यो बेलामा चाहिँ अब फेयर इलेक्सन भएन भन्ने कुरामा देशभरि अरू पार्टीका नेताले नै बीपी कोइरालालाई भनेको हामीले यो चाहिँ बहिष्कार गर्नुपर्छ भनेर भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने हामीले यसलाई बहिष्कार गऱ्यौँ भने फेरि अर्को आन्दोलन गर्नुपर्ने हुन्छ, धेरै मान्छेको रगत बग्छ, बरु कुरौँ, जनतालाई मानसिक रूपमा परिवर्तन गरौँ, भावनात्मक रूपमा परिवर्तन गरौँ, वैचारिक रूपमा परिवर्तन गरौँ। त्यो कुरालाई स्थगित गरेर मानेर चाहिँ फेरि लामो समय सङ्घर्ष गरेर 46 सालको आन्दोलन सफल भएपछि।